शिशिर साना किसान कृषि सहकारी संस्था लिमिटेड गेरुवा 3 शान्तिबजारको 11औं वार्षिक साधारण सभा बिहिबार सम्पन्न भएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 3 स्थित बालुवाटारमा आयोजना गरिएको कार्यक्रममा सञ्चालक समितिका अध्यक्ष राजु बडुवाल खत्रीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
पछिल्लो समयमा संस्थाको आर्थिक कारोबार क्षेत्र विस्तार राम्रै सफलता मिलेको छ। विक्रम सम्वत 2071 सालमा केही थोरै मात्रामा सेयर सदस्यको सेयर पुँजीबाट संस्थामा भएको सहकारी संस्थाको आर्थिक वर्ष 2081-82 को अन्तसम्म आइपुग्दा कर्मचारीको संख्या 4, समूह संख्या 264, सदस्य संख्या 1334, जगेडा कोष 52,01,652, शुद्ध नाफा 26,65,391, निक्षेप रकम 6,86,74,75,082, सेयर रकम 1,40,08,400, लहर 12,08,82,969 पाउनु पर्ने ब्याज 4,89,118 र असुली दर 97.63% रहेको छ।
कार्यक्रमका प्रमुख अतिथि एवं लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले कार्यक्रमलाई सम्बोधन गर्दै साना किसान सहकारी आफैमा भविष्य बोकेको सहकारी भएकाले यसको शेयर सदस्य हुनु गर्वको विषय भएको उल्लेख गर्नुभयो।
साना किसान सहकारी भनेको आफैमा एउटा भविष्य भएको संस्था हो। यसमा चाहिँ तपाईहरु यसको शेयर सदस्य हुन पाउनु भनेको पनि एउटा गर्व गर्ने लायकको तपाई महिला दिदीबहिनी हुनुहुन्छ। म तपाईहरुलाई त्यो माने पनि धन्यवाद दिन चाहन्छु। जुन शिशिर साना किसान सहकारी 5 जनाबाट तपाईहरुले सुरु गरेको शिशिर साना किसान सहकारी आज 1334 जनाको सहभागिता तपाईहरुको छ। त्यस्तै 264वटा समूह बनाउनु भएको छ। अझ तपाईले निकट भविष्यमै 200 देखि 250 सदस्य चाहिँ शेयर सदस्य चाहिँ बढाउने जमर्को गर्नुभएको छ। त्यसका लागि पनि तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्दछ। मैले सहकारीको पैसा लिएर मैले चाहिँ सही सदुपयोग गरेँ कि गरेन, भोलिको दिनमा त्यो रिटर्न गर्न सक्छु कि सक्दैन। र अहिले भर्खरै पूर्ण दाइले भन्नुभयो 3 पुस्ते, 3 पुस्ते होइन 10 पुस्ते सम्म पनि यो ऋण तिर्न नसकेपछि तिर्नु पर्छ।
कार्यक्रममा बोल्दै कार्यक्रमका विशेष अतिथि एवं गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसी र उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी।
यो सहकारीलाई हामीले कोइका सरकारबाट एउटा कार्यक्रम 8वटा पालिकामा लागू हुने कार्यक्रम दुधको लागि यो तपाईको सहकारीहरू छनौट, यो सहकारी छनौट भएर नेपालमा अस्ति हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। त्यसमा राजु खत्रीजी अध्यक्षलाई पनि बोलाएको थियो, उहाँ जानुभएको थियो। कतिको तपाईँले जानकारी पाउनुभयो पाउनु भएन त्यो मलाई थाहा भएन। र त्यसले 5 वर्षको सम्झौता गरेको छ। वार्षिक 1.5 करोड रुपियाँसम्म त्यसले लगानी गर्छ तपाईँहरूको सहकारीमा। त्यहाँ साधनदेखि लिएर विभिन्न उहाँहरूले चाहिँ मापदण्ड दिनुभएको छ। अस्ति भर्खरै सिद्धार्थ होटलमा चाहिँ सम्झौता गरेर म आएको छु।
आफूलाई आवश्यकता परे अनुसारको आवश्यकता अनुसारको ऋण लिनुपर्छ र त्यसलाई कुन उद्देश्यको लागि लिएको हो त्यो उद्देश्यमा लगानी लगायो भने पक्कै पनि तपाईहरूको जीविकोपार्जनमा सुधार आउँछ।
कार्यक्रममा बोल्दै नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडका उपाध्यक्ष पूर्ण शर्माले राष्ट्र बैंकले परिपत्र गरे अनुसार ऋण नतिर्नेको अभिलेख पठाउन भने पनि आफूहरू सकभर ऋणीहरूलाई सहज वातावरण सिर्जना गर्न लागि परेको बताउनुभयो।
राष्ट्र ब्याङ्कले हामीलाई परिपत्र गरेको छ। त्यो परिपत्रमा के उल्लेख गरेको छ? 13 शेयर सदस्यले भागा नगाएर ब्याज नतिरेर मान्छेको 3 पुस्ते अभिलेख माथि पठाई भन्यो। त्यो पठाइसकेपछि उसले गर्न के खोजेको छ? यो संस्थाले अहिलेसम्म तपाईँको नाम पठाएको छैन। हामी भर्सक कारवाही नहोस्, भर्सक त्यो खोटो नहोस्, भर्सक त्यो घरबार विहीन नहोस्, आजसम्म हामी कहीँ लिलाम र कारवाही गरेका छैनौँ। हामी सम्झाउन मात्रै हिँडेका छौँ, दौडेका छौँ। आज तपाईँहरूलाई मैले त्यो सम्झाउन चाहन्छु, त्यो राष्ट्र ब्याङ्कले पठाएको परिपत्रमा हामीले यहाँ तपाईँहरूलाई यो संस्थाले सिफारिस गरेर नाम माथि पठायो भने राष्ट्र ब्याङ्कले तपाईहरुलाई कालो सूचीमा नाम समावेश गर्नेछ। पत्रिकामा 3 पुस्ते सहित तपाईँको बाउ श्रीमान बाजेको नाम आउनेछ। त्यो भइसक्यो भने भोलि यो नेपालभित्र तपाईहरुले कुनै पनि वित्तीय संस्था, कुनै पनि ब्याङ्क, कुनै पनि सहकारीमा तपाईले ऋण पाउनु हुने छैन। तपाईले मात्रै होइन, तपाईका छोराले पाउने छैन, छोरो मात्रै होइन, नातिले नि पाउने छैन।
कार्यक्रममा बोल्दै गेरुवा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कृष्ण थारू र वडा नम्बर 3 का वडा अध्यक्ष निर्मल चौधरी।
जन्मदेखि मृत्युसम्मको कार्यक्रम रहेछ। यसमा धेरै राम्रो कार्यक्रम रहेछ। लघु उद्यमलाई ऋण र थुप्रै त्यस्तै बिमाको कार्यक्रम, अन्य कार्यक्रमहरू छन्। राम्रो गर्नुभएको छ यो सहकारीले। यो सहकारी तपाईँ हामीहरूले नै बनाएको हो र तपाईँ हामीले नै यसलाई राम्रोसँग सदुपयोग गर्यौँ भने उद्यम गर्नलाई ऋण पनि मिल्छ र उद्यमी बन्न सक्नुहुन्छ।
र 11औं वार्षिक साधारण सभासम्म आउँदै गर्दा शिशिर साना किसान सहकारी संस्था लिमिटेडले विभिन्न उतार चढावका बावजुद पनि आजको यस प्रतिवेदनमा हामीले लगानीको लगभग 97% रकम चाहिने असुली उपर गर्न सक्नुभएको छ। त्यो आफैमा महत्त्वपूर्ण उपलब्धिको रूपमा मान्न सकिन्छ, किनभने धेरै सहकारी सङ्घ संस्थाहरू, वित्तीय सङ्घ संस्थाहरूले थुप्रै लगानीहरू गरेका हुन्छन्, तर लगानीको प्रतिफल जब हामीले लगानीलाई असुल उपर गर्न सक्दैनौँ तबसम्म त्यो संस्था उपलब्धिमा अथवा प्रतिफलमा आउन सक्दैन।
कार्यक्रममा महिला उद्यमी, व्यावसायिक तरकारी खेती, व्यावसायिक बाख्रा पालन, व्यावसायिक बङ्गुर पालन, उत्कृष्ट बाल बचत लगायतका विधामा उत्कृष्ट शेयर धनीहरूलाई सम्मान गरिएको थियो। संस्थाका प्रबन्धक मनिष चौधरीले संस्थाको आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
82 कार्तिक मसानको प्रगति यस प्रकार रहेको छ। कुल समूह संख्या 265, जम्मा सदस्य संख्या 1226, ऋणी उद्यमी संख्या 633। त्यसै गरी ब्याङ्कमा 2,05,04,000, नगदमा 4,18,000, सेयर रकम 1,40,46,000, झगडा कोष 81,17,000, जम्मा ऋण लगानी 1,79,40,000, जम्मा सामान असुली 2,42,47,000, जम्मा ब्याज असुली 42,35,000, मासुजन्य कर्जा लगानी 3,40,13,000 जुन यहाँहरूले 60%मा पाइराख्नु भएको छ। त्यसै गरी लगानीमा रहिरहेको 11,45,76,000, भागनाईको रकम 30,95,000, पाउनुपर्ने ब्याज 7,06,000, ऋण जोखिम कोष 31,57,000, तिर्नुपर्ने ऋण रकम 5,12,89,000, यो चाहिँ साना किसान विकास ब्याङ्कलाई तिर्नुपर्ने बाँकी रहेको छ। जम्मा आम्दानी 48,21,000, जम्मा खर्च 29,44,000, नाफा 18,77,000, कुल सम्पत्ति दायित्व चाहिँ 14,25,80,000 रहेको छ र पशु बिमा रकम चाहिँ 32,63,000 र असुली दर चाहिँ 89.5% रहेको छ।
संस्थाका प्रबन्धक मनिष चौधरीले सञ्चालन गर्नुभएको कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष पूर्णिमा चौधरीले राख्नुभएको थियो।